So hello and namaste everyone, welcome back to the channel. Hope you guys all are fine. We are also fine. अनि आज हामी गाउँबाट सिधा हिँडेको छौँ। हामी आज हाम्रो क्याम्पिङ हिँडेको छौँ। क्याम्पिङ हिँड्दाखेरि केटाहरू हाँसिरहेछ। खै केटा हो, क्याम्पिङमा के छ? हाम्रो टेन्ट, तिनवटा टेन्ट छ। त्यसपछि केटाहरूले सब बोकिरहेछ झोलामा। आज केटाहरू बुलेटमा जान्छ। इसान साम्पाङ कता हो? बाई बाई गर त। ल बाई बाई, तँलाई नेक्स्ट टाइम लिएर जान्छु ल। त इसानलाई लिएर गइरहेको आज दुईजना एकदम मेरो भनेको मान्ने केटाहरूलाई मैले मेरो भाइहरूलाई लिएर जाँदैछु। अनि आज हाम्रो यात्रा बुलेटमा हुन्छ। ओइ, सामानहरू मजाले बोक है केटा हो, सक्सेस बोक्न आइज बस सन्देश। हेर टेकेर बसेको पोथीहरू रहेछ, टेकेर बस्ने चाहिँ केटाहरू चाहिँ। हजुर भयो। ए ओइ ऊ राख त, टेक्नु दे दादालाई, टेक्नु दे, बबिहाङलाई पनि बिचमा राख्छु है। सन्देश त्यो हो, त्यो सन्देश त्यो कालो लाग्ला, लाग्यो भने लागोस्, राख बिचमै राख। अहिले ए अहिले घरिघरि फेरि त्यो म मोबाइल समात भन्छु हाँक्दा हाँक्दै होइन, समात्ने एउटा हात रेडी गर फ्री फायर ल।
बिचमा पानीहरू राखेको छ। छँदैछ नि यहाँ।
ल ल ल ल समात ल, अलिकति यसो समात न, समातिरहेको छ तल नदेखि चाहिँ। भयो भाइ।
हजुर दादा।
सब बोक्यो नि हामीले।
हजुर।
चिसो बोक्नु बाँकी छैन ड्यु?
हजुर, यहाँबाट कतिवटा लानु दादा? दुईवटा कि एउटा?
कहाँबाट लानु?
रचना दादा, यहाँबाट लानु।
ल अहिले हामी चाहिँ ड्यु किन्न रोकेको छौँ यहाँनिर। अनि केटाहरूले ड्यु हालिसकेको छ यहाँ, चिसो चिसो पानी र चिसो ड्यु। आज गर्मीको मौसममा चिसो चिसो कुल कुल हुने हो, कति काम गर्नु होइन। मेरो कामहरू दह्रो भइरहेछ, म देखाउँछु तपाईँहरूलाई। ल अब हामी एकचोटि बाटोमा गएर भेट्छौँ।
हजुर।
आइज उहाँ चढाउँछु कि उकालो।
हजुर दादा। हजुर।
फाइनली we reached यो बरगाछी भन्ने ठाउँ। अनि पर्या खोप त्यो हो, अनि बरगाछी ए के अरे ढोडा एक्लो सिसौ त्यो। अनि सबैजना त्यहाँ हुनुहुन्छ। हामी चाहिँ लोकेसन यो छान्यौँ किनकि यो this is my favourite tree होइन। अनि त्यसपछि यहाँ पनि छ एउटा मेरो फेभरेट ट्री। हामी बस्ने यहाँ भइसक्यो। म अब यहाँ क्याम्प बिछाउन सुरु गर्छु। गाइज राम्रोसँग हेर्नु ल, म क्याम्प अब बिछाउन सुरु गर्छु हाम्रो टेन्ट। अनि हाम्रो ब्याकप्याक यहाँ छ, एउटा म्याट्रेस छ, केटाहरूले कुरोमा राखेर कुरो कुरो भएको छ, यसलाई यस्तो राखिदिउँ। अनि त्यसपछिबाट यो भयो हाम्रो खाने कुराहरू, चिसो चिसोहरू यो हो, यसलाई पनि यतातिर राखिदिउँ। त्यसपछिबाट अर्को छ हाम्रो, यो चाहिँ हो टेन्ट। हाम्रो टेन्ट चाहिँ this is all the way from I think Libya, but I am not sure. यो चाहिँ मामाले लिएर आउनुभएको, तिनवटा टेन्ट छ मामाले लिएर आउनुभएको। This is my Royal Classic Bullet 350। कुरो लागेछ खतरा गरिमा कसम, यो कुरो कहिले झर्छ अब यार, अब छेट सेट भइहाल्यो नि। फाइनली हाम्रो एउटा टेन्ट चाहिँ रेडी भइसकेको छ। यो टेन्ट चाहिँ यस्तो छ, अनि यो चाहिँ यस्तो पिस ठाउँमा छ क्या, बब्बाल छ। अब नेक्स्ट टेन्ट फेरि रेडी हुँदैछ, केटाहरूले यतातिर दाउरा जम्मा गर्दैछ। आजको हाम्रो क्याम्पिङ खतरा हुनेछ, खतरनाक हुनेवाला छ। त्यहाँबाट मान्छेले हेर्नुहुँदैछ, ओहो आज के गर्नु लागि यिनीहरूले भनेर। तर we don't care, हामी चाहिँ आज खत्रै तरिकाले बस्नेछौँ। पानी परे पनि हामीलाई केही हुँदैन, सानोतिनो पानीले। रोहित ओइ त्यो चिसो, ओइ रोहित सुन त, त्यो चिसो जम्बु र ड्यु लगेर उता खोलामा लगेर यता चिसोपट्टि गाड्दै त, जा त। एक एकवटा क्याम्पमा। अनि यहाँ हाम्रो चुलो बन्दैछ, चुलो रेडी गरेर हो। पानी लैजा एउटा। आन्टी छक्क परिसक्नु भयो देखेर। हाम्रो गाईबस्तुहरू यतातिर छ। आज हामी हजुर हाम्रो गाउँको फर्स्ट क्याम्पर हो हामी, हाम्रो गाउँको आफ्नै गाउँको पर्यटक हो हामी, खतरा टुरिस्ट। वा भाइ यहाँ देखा त, मेरो उतै हो कि मेरो छेउको क्याम्प हो कि। म गएँ है, म गएँ। आइज त देख्नु त। सुतै भाइ, म निदा लाग्यो। सुतै पानी खा। बिहान हो, बिहान हो।
हजुर दादा।
ल कुकुरी कहाँ गरे खोइ त?
कडा कडा।
ल बिहान पनि भइसकेछ।
हजुर दादा, त्यो चाउचाउ कुरकुरेहरू के लिएर आउँथ्यो।
अब बिहान भइसकेछ, अब मच्छर लाग्छ, अब मच्छर दानी लगाएर सुत्नुपर्छ भाइ।
दादा अब चुराहरू जानु।
Good night, bye bye. फेरि बस्छु त्यो बिहान भयो भने।
ब्यागमा थियो, ब्यागमा।
ब्यागमै छ। बिहान भयो। आन्टी कता हुनुहुन्छ खै?
यहाँ यतै बस्ने हो कि क्या गाईहरू?
आज यतै बस्ने हो। तपाईँलाई देखेर कस्तो लाग्छ? अचम्म लाग्यो होला एकैछिनमा यत्रो घर बनायौँ है, छक्क पर्नु होइन? कहाँ ल्याएको थियौँ हामीले यत्रो सामान हेर्नु त। वाउ, ल ल ल ल केटा, अब भाँडामा भाँडा बसा।
त्यसरी हुँदैन। पानी छ, खाने पानी बोतलमा लिएर आउनु पर्दैन उता घरबाट?
कुवा छ यहाँ पनि, कुवा छ यहाँ पर। यो बोतलको भन्दा मिठो छ त्यहाँको पानी।
ओ केटा हो।
अरू चाहिँ नमिलेको नि।
अरूलाई कसैलाई पनि भनिनौँ है हामीले। भन्नु त भनेको थिएँ, रबिनलाई चाहिँ भनेको थिएँ मैले, रबिन भाइले इन्ट्रेस्टै देखाएन होइन रोहित?
भएन, अलिकति फराकिलो गर। त्यो ठिक छ, त्यो ठिक छ कान्छ। तैँले गरिरहेछ?
हजुर।
ए, अलिकति फराकिलो गर न, उयो ठुलो छ नि त कन्ती।
हो, भइगयो त। छक्क पर होला त्यहाँको बस्ने मान्छेहरू है हामीलाई देखेर नि। ओ आगो फुक, आगो फुक, मासु फुट। ओ केटा हो, मासु फुट।
हुँदैन।
आन्टीलाई पनि दिनुपर्छ, भरे पकाउँदा पकाउँदा झरिजानु अरे क्या यहाँबाट गुल्लुङ गुल्लुङ। यहाँ हेर्नु न आन्टी, गुल्लुङ गुल्लुङ झरिजानु अरे तल मासु चाहिँ। ए टोलीहरू पिकनिक खाना हो। फाइनली हामी रेडी भइसकेको छौँ बस्नलाई। अनि this is our camp होइन। अनि अगाडि आगो बलिरहेछ हुरुरुरुरु। सन्देश भाइले त्यहाँनिर काट्दैछ प्याज स्याज टक्क पारेर। त्यहाँबाट हाम्रो रोयल राजा यहाँ छ। तिनवटा क्याम्प, यस्तो छ ठाउँ, लोकेसन आमामामा लभली छ यार ठाउँ, बबाल दामी छ ट्याक्क पारेर। बब्बाल छ, बब्बाल छ। सन्देश भाइ कस्तो फिलिङ भइरहेछ? फिलिङ्स मजा आइरहेछ? यता हेरेर भन्न हौ यार, के हो रुन थालिस् के हो यार गर्लफ्रेन्डलाई सम्झेर? यस्तो दामी मौसम छ तर मेरो गर्लफ्रेन्ड छैन भन्दै रुन थालिस् के हो? हो
होइन
हो हो अरे मासाले। This is our favourite. अनि यहाँ चाहिँ लडियो भने गुलुङ गुलुङ गइन्छ। रात दामी झपक्क रात पर्दैछ, केटाहरूले खाजा खाँदैछ, अगाडि पाक्दैछ मिट। यस्तो छ। मैले मेरो लुगाहरू यसो हल्का भिडियो सिडियो बनाएर फेरि म आफ्नै रूपमा आइसकेँ। त्यहाँबाट यस्तो शान्त छ नि, यस्तो ठाउँमा चाहिँ बस्ने हो कि शान्त पिसमा बस्ने हो कि यस्तो दामी ठाउँमा चाहिँ क्या आनन्द छ कि। रोहित कस्तो लागिरहेछ हौ तँलाई आज?
एकदम
बबाल लागिरहेछ? ल ल छोड्दे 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 भाइ छोड्दे, छोड्ने बेला छैन। सन्देशलाई कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ।
के भन्छ है यार?
एकदम रमाइलो लागिरहेछ क्या।
चिल लागिरहेछ, चिल।
शान्त पुरै। घरिघरि चाहिँ त्यो डाँडा चढेको याद आउँछ।
गुड। केटाहरूले भोलि पर्सि मलाई बुढेसकालमा यसरी ल्याउँछ ल्याउँदैछ केटा तिमीहरूले। अहिले त मैले तिमीहरूले बाइकमा लिएर, तिमीहरूले पछि मलाई कारमा लिएर आइज है।
हुन्छ, कारमा त आउँदैन र, क्रस बारमा लिएर आउँछु म त।
ल ल केटाहरू लाउरे भएर पछि मलाई लिएर आउँछ। यस्तरी मैले अहिले केटाहरूलाई लिएर आएँ यस्तै गरेर टक्क पारेर। केटाहरू बेला जागिरे हुन्छ। अब एकछिन खाजा खानु पऱ्यो हामी। ल है पाक्दैछ है केटा, कतिको भोक लागेको छैन?
भोक त अहिले भर्खर शान्त भयो दादा।
ए ल ठिक छ ठिक छ ठिक छ। रात पर्दैछ है, झमक्क रात पर्दैछ। फाइनली रात परिसकेको छ, तर केटाहरूले हान्दैछन्। एउटाले कम्तीमा दिँदैछ, यो कम्तीमा हान्ने अनुहार देखा त एकचोटि भाइ। केटाहरूले हान्दैछ कम्तीमा यार। त्यसलाई के भयो, पेट फुलिसक्यो सन्देश?
सबै फुलेको थियो, रोहितले थपिदिइहाल्यो क्या।
ए ल ल ल, नाइट क्याम्प भइरहेछ, नाइट क्याम्प।
म एक्लै के खानु भन्यो नि दादा।
हो ल साथीहरू, हामी खाइसक्यौँ। अब आजलाई good night, see you in the next vlog, bye bye.